साथीहरू सबैजनालाई नमस्कार। झरना खत्री युट्युब च्यानलमा म आज किलिजिङ घरमै बसेर किलिजिङ कसरी गर्ने भन्ने बारेमा मैले जानकारी गराउन गइरहेको छु। सबैजनाले सुनेर साथ दिनुहोला। ड्राई तथा नर्मल स्किनको लागि किलिजिङ मिल्क प्रयोग गर्न सक्नुहुन्छ सबैजना। यसबाट भिटामिन ई र सी मिल्ने भएकोले मुखको छालालाई धेरै राम्रो काम गर्छ। अब मैले फेसमा लाएर देखाउने छु सबैजनालाई। पार्लरमा गर्दा धेरै महँगो परेको कारणले मैले घरमै सामान ल्याएर आफै गर्दा धेरै राम्रो हुन्छ। एकचोटि ल्याउनु भने लगभग 5-6 महिना भइहाल्छ। त्यही भएर घरमै प्रयोग गर्न ठिक लाग्छ मलाई। एक हप्तामै रिजल्ट निस्किहाल्छ किलिजिङ गर्दा। पहिलाको र पछिकोमा धेरै फरक भइहाल्छ। फेस नै चम्किलो, नरम, साइनिक हुन्छ। यस्तो यस्तो साइडमा रिङ गर्नुहुन्छ नि त, अनि त्यो मजासँग आनन्दसँग मालिस गर्नुपर्छ। लगभग हप्तामा एकचोटि गर्दा पनि भयो, अनि लगभग दिनका दिन गर्दा पनि ठिक हुन्छ। म चाहिँ हप्तामा एकचोटि गर्छु। पार्लर सिकेको अनि स्टेपहरू त धेरै छ क्या, तर मलाई कहिले त अल्छी लाग्छ र अनि खासै स्टेपै गर्दैन। अर्को फेसमा गर्दा त स्टेप गर्न नै राम्रो हुन्छ, आफ्नो गर्दा जस्तो भए त्यस्तै हो। मेरो अलि चाया पनि थियो, चाया पनि राम्रो जाँदो रहेछ कि यसले। चाया अनि तिलकोटी बहुत राम्रो लाग्यो मलाई किलिजिङ मिल्क।
निधारको भाग पनि अलिक खुम्चिन्छ नि त, यसलाई पनि आनन्दसँग मालिस गर्ने। अनि यस्तो यस्तो भागमा मालिस गर्ने, यस्तो गर्ने। अनि किलिजिङ गर्दा हरेक यस्तो गरिरहनुपर्छ। अनि यो भाग पनि जति बुढो हुँदै गयो उति उति तल झर्दै जान्छ नि त, त्यही भएर यस्तो उँभोतिर सार्नुपर्छ किलिजिङ गर्दा। मुख धुनु पऱ्यो। अनि अब मैले मुख धोएर आउँछु, कस्तो हुन्छ। मुख धोएर पनि आइसकेँ। आफ्नो सल्लाह सुझाव कस्तो लाग्यो भिडियो सम्पूर्ण साथीहरूले फुल तरिकाले भिडियो हेरिदिनु होला। अनि मसँग साथी हुनुहुन्न भने साथी पनि बनाउनु होला। अनि कमेन्ट बक्समा हजुरहरूले आफ्नो सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। र फेरि पनि म अर्को भिडियो लिएर छिटै उपस्थित हुनेछु। सम्पूर्ण साथीहरूलाई नमस्ते, बाई बाई।